गुड मर्निङ, शुभ बिहानी। Hello hello, good morning. यो साग केलाउने कार्यक्रम हुँदैछ। आजको चाहिँ बिहान कस्तो शीतमा साग टिपेर के गरे यस्तो सबै हिलै हिलो माटै माटो छ त सागमा। चमसुर पालुङ्गको साग आजको हाम्रो बिहानको तरकारी।
सानोलाई चामल निकाल्दै।
चामल निकाल्दै यहाँ हाल्नु पऱ्यो चामल है।
हजुर।
कति खाइन्छ भात?
हजुर।
कति खाइन्छ भात? एक माना खाइन्छ
ठिक्क।
अनिखेरि अब यहाँ उयो छ, चिया छ, दुध छ, सर के खाने?
म दुध।
अब चामल पखाल्नु पर्यो, केलाउनु पर्यो
हजुर।
भने।
अब माम बसाल्दै।
हजुर, माम बसाल्नु परेन त
माम बसाल्दै। पर्यो।
के ब्रेकफास्ट?
ब्रेकफास्ट।
के छ ब्रेकफास्टमा आज?
चिया, दुध अनि बिस्कुट।
चिया त मलाई होला नि त।
हजुरलाई।
दुध र बिस्किट ब्रेकफास्ट। के कर्नफ्लेक्स खाने, मुस्ली खाने हो र?
पर्दैन।
पर्दैन। ल खाऊँ ल। अब माम बसालिहाल्यो, बिस्तारै बिस्तारै पकाउनु पर्छ तरकारीहरू। इमाम के तरकारी आयो? तरकारी ए अब के पकाउने? यो काउली पकाउने, साग। त्यो तलै पानी धेरै आउँथ्यो, त्यहीँ ठुलो आउँथ्यो, त्यहीँ पखालेर ल्याउनु पर्ने है मामजान। माथि झन् कहाँ आउँछ र, छिरेर आउँदैन त। माटो भन्दा पनि तलको आउँथ्यो। ल आज यस चम्सुर पालुङ्गको साग यो भयो, यो भयो। हजुर त्यो पानी पोखिसाल्नु के गरे त्यसो गर्ने? त्यो कपमा भएको पानी सबै पोखे यहाँ चिप्लिन्छ हुन्छ, त्यसो गर्ने होइन नि। हजुर घाम लागेको छ, मजाले हेरिरहेको छु। हो के गर्नु पऱ्यो भने अब अलिकति दाल बसाल्नु पऱ्यो है होइन। आज अब बिदाको दिन, अब बाबुको नि बिदा, अब तिम्रो नि बिदा होइन, अब सबै त्यो उ हुन्छ बिदाको दिन। अब फेरि यहाँ मेन कुरा भने तेल छैन, तेल लिन जानुपर्ने, तेल लिन जाने पैसा छैन। मेन कुरा भने अब के गरौँ भने पहिला यो दाल बसालौँ है, दाल बसालौँ। अनि त्यसपछि यो साग पनि भुटौँ। बारीमा साग धेरै भइसक्यो होइन, छिपेर जान्छ, डाँठै यत्रो यत्रो भइसक्यो। यो साग पनि भुटौँ। अनि त्यसपछि यो काउली र आलु काउली मटर पनि भुटौँ। बिदाको दिन अब त्यस्तै हो, त्यसरी नै गरौँ आजलाई चाहिँ। अरू दिन भने अब बिस्तारै बिस्तारै हुन्छ, हुँदैन? किन खोल्यो फेरि ज्याकेट? किन पसिना आयो?
पसिना
हो ल, एउटा ट्याक्क एउटा खोल्यो अनि फेरि एकछिन घाममा बस्ने।
लाउने।
त्यो एउटा त लाउनु परिहाल्यो नि, त्यो घाममा बस्यो भने कहाँ चिसो भइहाल्छ नि बिहान बिहान। उता बाहिर रेलिङमा राख, बाहिर रेलिङमा राख। काउली काट्नु सुरु हुँदैछ। मजाले मिलाएर काटौँ, बिस्तारै धेरै चाहिँ नबनाऊ। म एकैचोटि ओइरिदिन्छु दुइटैलाई, तिमी काट्दै गर, म एकैचोटि ओइरिदिन्छु, ठिकै हुन्छ। गल्छ अनि त्यो आलु रहेको अलि एकछिन सर आलु पाकिसकेपछि अनि फेरि सर गर्छु। फेरि आलु नै अहिलेको आलु गलात त गुलो त गल्दो रहेछ सट्टै। ए काउलीको तयारी हुँदैछ गाइजहरू है। यता दाल पाक्दैछ अब यसमा काउली पकाउनलाई। यहाँ आलु भयो, यता मटरको साग, काउलीको डाँठ पातहरू, यता अदुवा लसुन छपक्क, यता भयो साग छपक्क। सर्लक्क अब हामी एकछिन पकाउँदै गर्छौँ, हेर्दै गर्नुहोस् गाइजहरू। यो साग पखाल्ने बेला भयो, भारी सानो आउँछ, सिरसिर र सुरसुर, पानी अलिक सानो भयो क्या। ठुलो बाटो ल्यायो भने सबै माटो धेरै थियो होइन, माटो धेरै छ क्या सागमा त। अनि हाकिम साहब कति छक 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 कि छुक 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 के के गरिरहेको, कति गरिरहेको गरिरहेको? यता चलाएको छ, उता चलाएको छ, त्यो चलेर बस्नु भएन है धेरै। अल्छी लाग्यो भने पढेर बस्ने, घाम तापेर बस्ने, उ गर्ने, कहाँ त्यसरी हुन्छ अब। अनि डुल्यो भने छुक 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 धेरै गर्नु भएन नि। के भयो केटाकेटी हो? के ल्यायो साग पखाले ल? खै सबै नि जालो भयो ल होइन। अनि अब हाकिम साहब खै हाकिम साहब त्यो हो, त्यसो गर्दै आउनु है। हातभरि त्यो भएको त्यो धुलो मुलो सबै त्यो के अरे उसो भएको सबै हातभरि लिएर हात धुने त्यहाँ, हात धुने त्यहाँ सबै हात लगाएर छ भनेकै नटेर्ने। ल त्यो दाल हाल्नुपर्छ भनेर राखेको अलिकति अदुवा राति त फालिहालेँ मामजनले।
पाक्दैछ काउली, सर्लक्क मसला हालेर छोपेको छु है त। अब यहाँ दाल पाक्दैछन्। अरू के अब माम त यहाँ साग अलिक मसिनो बनाउने, भुट्ने हो साग, सिटी लगाउनु गर्ने हो। बुझ्नु नि मामजन? बुझ्या भयो त। ल अलिक मसिनो बनाउनु। अनि गाजर पनि अचार बनाउनु भने होइन, गाजरको पनि अचार बनाउनु, गाजर पनि काट्नु पऱ्यो, तासतुस गर्नु पऱ्यो। कति चाहिँ गाजर पुग्छ त? गाजर
पुग्छ,
आधा किलो गाजर हो, आधा किलोले भ्याउँछ होला नि
भ्याउँछ।
अचारको लागि है गाइजहरू। यो चाहिँ गाजरको चाहिँ अचारको लागि अहिले मसिन मसिन बनायो अनि मसलाहरू टक्क लाग्छ। मसिन मसिन भयो भने तिल पनि थोरै भए पुग्छ कि। पाक्न लाग्यो होला कि। ल गाइजहरू, के भने के भने के भने अरे?
हजुर, वाउ भनेको वाउ।
वाउ भने दामी भएको छ नि त। ल यस्तो दामी बनाएको छ यो आलु काउली पाएको लगभग लगभग है गाइजहरू। अब यसलाई खनाएर अब हामी अब साग पकाउँछौँ अनि अचार बनाउँछौँ अनि त्यसपछि खान्छौँ।
अनि त्यसपछि पखालेर भरेर हाल्ने,
पखालेर त्यहाँ थाप न पहिला, अनि चिसो पहिला बाटा पखाल, त्यहाँ थाप अनि फिल्टर हाल्ने क्या।
चिसोपट्टि तातोपट्टि
पहिला बाटा पखाल मजाले, कसरी पहिला सुसु गरेर पखाल्ने
हात फोहोर गर्छु पहिला।
पर्दैन भयो भयो म पखाल्छु, पर्दैन त्यति गर्नलाई। यसो गर्ने सर्लक्क पखाल्ने, यसो गर्ने सर्लक्क पखाल्ने।
यसरी हो।
ए गाइजहरू, हाम्रो गाजरको अचार पनि तयार भयो। गाजरको अचार पनि तयार भयो भने त मामदान
के तयार भयो? अचार।
गाजरको अचार पनि तयार भयो। ल टक्क यो पनि तयार भयो। हजुर
हजुर,
छोपेर राख्छु नि।
छोपेर राख्ने, अब त्यो प्लेटहरू पखालेर छोपेर राख्नु। त्यो सानो त्यो प्लेट पखालेर त अचार छोपेर राख्यो एउटा प्लेट पखालेर। अब यो पनि पाक्यो। अनि फेरि यो भोक लाग्यो
अलिअलि अलिअलि
के अरे अलिअलि रे, अब पाकेको छैन कि भोक लाग्नु भने
के पाक्यो त्यो एउटा
के पाक्यो? काउली पाक्यो, दाल पाक्यो अनि अचार बन्यो।
साग, अलिक साग भुटेको झोल हाल्यो
साग भुट्ने, अब साग बल्ल बसालेर आएको छ, अब एकछिन पाक्छ नि खाउँला, हुँदैन?
हुन्छ।
ए मामुदान के भोक लाग्यो?
लाग्यो।
हजुर अब खाउन हो, मलाई चाहिँ लागिसक्यो। अब खै तिमीहरूलाई लाग्यो कि नलाग्यो? खै हाकिम साहब कता हो? हाकिम साहब कता हो?
पानी
पानी के गर्दै?
पिउँदै
पानी पिउँदै भोक लाग्यो हो?
अलिअलि अहिले लाग्यो, अहिले लाग्यो।
हालेर खाउन त मामुलाई बोलाउ ल।
मामु आइसो, मामु खानु पर्यो
मामुलाई झन् भोक लागेर अनुहार हेर्नु, भोकले लोत परिसकेको छ मामुको अनुहार झन्।
भने
ल भोकले लोत परिसकेको छ। ल खाउँ गाइजहरू, हाम्रो चाहिँ अब भोक लाग्यो खानाले। अब अहिले मजाले त्यो त्यत्रो बनाएको छ झ्याम झ्याम, अब लगाएर माम खाने हो। ल हाम्रो चाहिँ अब माम खान सुरु भयो।
नुन हेरेर के हुन्छ?
सबैमा ठिक छ, सबमा ठिक छ। नुन चिनी खोर्सानी अदुवा लसुन बेसार सब ठिक छ।
ठिक छ।
ल गाइजहरू हाम्रो अब यस्तै खानालाई अब सुरु हुन लाग्यो है त।
मामालाई
ए साग खै त, साग ल्याएन?
ए साग त लास्टमा त्यही राखेँ,
खै छोरा त बाबा हाल्दिनँ कि
ठिकै छ। यो गरे होला है, डाइरेक्ट डाडुबाटै हालिदियो भइगयो नि।
होइन, सेला
त्यहाँबाट हालेर त्यहाँ जाँदै पनि सेलाउँछ।
पोखिन्छ भनेर होला।
त्यही त। ल साग पनि हालिदियो उसलाई, साग पनि हालिदियो। अनि फेरि साग बरु एउटा कचौरा ल्याउ, त्यो कुकरले उ गर्दाखेरि बरु हुन्छ। उता त्यो उसमा ल्याऊ, अनि हामीलाई बरु प्लेट प्लेटमा हाल। त्यो साग त्यो कचौरामा खनाएर लिएर।
अचार
सेलाहरू गरी गर न, हालिहाल्छ।
बिस्तारै खाँदै बिस्तारै हो, त्यो गऱ्यो भने अनि फेरि एउटै प्लेटमा राखेपछि सजिलो हुन्छ क्या।
यहाँ बोल्छु।
हजुर ल अचार त्यसमा हाल्देऊ न भइगयो नि।
साग यसै हुन्छ, अचार चाहिँ यसै
हाल्दै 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 मजाले हाल्दै खानुपर्छ। सागपात भनेको चिज मजाले खानुपर्छ। हरियो सागपात, पहेँलो फलफुल भन्ने सबै चिज खानुपर्छ मजा। फलफुल पहेँलो पनि लगाएर सब खानुपर्छ। मिठो छ?
हजुर,
मिठो छ? खै मिठो? ल ल खाऊँ खाऊँ, बिस्तारै खाऊँ।
यहाँ
त्यो ए त्यो त ठिकै छ। ल ल ल बिस्तारै पछि मलाई त नहाल है। ए त्यो उतै हुन्छ, अरू त म त्यो खाउनु सानो खाऊ बिस्तारै। के गरेर थाल्नु त्यो नचाको? त्यो खाने बेला
हाल्दै गर्ने हेरिरहेको छु कि।
होइन
होइन हाल्दै अहिले थपौँला बरु भन्ने उ गर्ने त्यो ड्याङ ड्याङ डुन्नु त्यस्तो गर्ने होइन नि।
होइन, यस्तो चलाउँदाखेरि हलेको।
एक ठाउँसम्म नभए यता राख्ने, त्यसरी गर्नु हुँदैन। आधी घिउ बाहिर ल्याएर पुग्यो अब। हेत्तेरी सानोको त खाने बेला त ढङ्गै नहुने भयो क्या। कहिले घिउ ल्याएर पोखेको छ, कहिले के छ, यस्तै छ यस्तै छ। ल यहाँबाट सुरु भयो साग, गाजरको अचार, अलिकति तरुल, अलिकति आलु काउली दाल, सबै त्यस्तै छ हाम्रो।
है। टोपी लाउनु छ।
पानी आयो बिस्तारै बिस्तारै। म उतै गएको यतापट्टि हाम्रो हाकिम साहब गप्पा गप पट्टापट खाँदै यस्तै छ। आजको चाहिँ खुवाइ एउटा खोर्सानी चाहिँ एउटा खानुपर्ने थियो, खोर्सानी भएन। केटाकेटीहरू कसलाई के के हाल्ने हो?
केही नहाल्ने, केही नहाल्ने।
यता हाकिम साहबलाई केही नहाल्ने। ल ल खाउँ मजाले घप्पा गप खाउँ अनि मजाले घाममा बसौँ। के अरे
भयो क्या त्यो फेरि अगाडि होइन, यस्तो पनि भयो, धेरै भन्दा नि धेरै त घिउ भयो, धेरै यस्तो हुँदो रहेछ।
धेरै खायो अनिहरू त्यो त काचा कुचुक काचा कुचुक खाएर अनि भात पनि टन्नै खायो।
पछि कुची कुची पछाडि खायो, अनि टक्क खायो, तरुल पनि त्यो खायो, कस्तो खायो नि त।
अनि त्यही भएर चाहिँ
त्यो भयो भने हुन्छ
अनि उकुस मुकुस फेरि यसो भयो, त्यो दाल भयो मासको दाल, कालो दालले अलिक पेट पनि डुम्मै बनाउँछ नि त।
खाना पनि फेरि अलिअलि खायो।
खानामा भात पनि थपियो फुल्दा मलाई नि डुम्म भइरहेछ। अनि फेरि भइरहेछ।
तरकारी काउलीको डाँठ डाँठ मात्र डाँठ राखेको छ।
काउलीको यति खान्छु भन्थ्यो, मैले झन् त्यत्रो थपिदिएको अझै अझै यति यति भयो, आधा कचौरा निकाल्दाखेरि
फुल र के भन्छ केरोहरू पनि सबै।
आधा कचौरा खान्छु भन्थ्यो, अझै हाल्ने पनि ल भनेर लास्टमा सबै खायो कचौरा त्यो खायो भने कहाँबाट हुन्छ। कता हो
हजुर
के भयो, ठिक भएन? खानुसम्म कोची कोची खान्छ, पानी खाउँ एकछिन घाममा बस्छ, खानुसम्म कोची कोची त्यो खुट्टातिर हातमा नखाऊ, एकछिन अलिकति कम खाऊ न, अलिकति कम खाऊ भन्यो भने कोची कोची खान्छ होइन। डुम्म भयो होला होइन, डुम्म भएर घोचे जस्तो भयो होला।
होला, छैन,
अलि ठिक भयो? ठिक हुन्छ, बिस्तारै खाजा खानु पर्दैन, ठिक हुन्छ।
सही कुरा, सही कुरा।
के अरे सही कुरा त नि त्यो, कोची कोची डुम्म कि जे पनि खान्छ, घिउ पनि खान्छ, ऊ पनि खान्छ, उता नि खान्छ, उता नि खान्छ, अनि कहाँबाट हुन्छ त, हो क्या अनिखेरि यी मम्मी के हो लुगा धोको पेट दुख्यो भने बल्ल टोइलेट गइस, बल्ल ठिक होला जस्तो। त्यो खाएर उकुस मुकुस भयो, टोइलेट आयो भने टोइलेट गएपछि लङ टोइलेट आयो भनेर टोइलेट गएपछि आएपछि ठिक हुन्छ होला। ए पेट दुख्या मान्छे, ओ पेट दुख्या मान्छे ठिक भयो?
ठिक भयो, ठिक भयो। हजुर
आছি गरेर ठिक भयो क्या? के अरे टोइलेट गएपछि ठिक भयो?
12 मिस्टेक भयो।
पानी खानु पऱ्यो नि त, आची घुम्स्यो गऱ्यो अनि धेरै त्यो गरेर डुम्म भयो अनि दुखेर पानी खाउँछ अब अलिकति। उता त्यो थर्मसमा चाहिँ कहाँ छ त्यो तातो पानी, अन्त पानी सानी खाऊ अनि ठिक भइहाल्छ। त्यो यहाँ चाहिँ गुम्म हुन्छ डुम्म पेट, अनि फेरि त्यो ठिक्क होला कुन चाहिँमा छ त्यो हिजोको बासी ठिकै छ, त्यो चिसो होला यसमा छ, यसमा चाहिँ त्यो यसमा तातो होला, मन तातो होला, ठिक्क होला। त्यसमा खाऊ अनि फेरि पहिला त्यहाँ बिर्कोमा हेर
त्यहाँ ठिक्क कति कति छ?
ठिक्क होला हुन चाहिँ, त्यही पनि ठिक छ। एक बिर्को खाऊ अनि ठिक भइहाल्छ नि। भने